नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा तन्त्रसँग सम्बन्धित एक विशेष जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ अलिकता क्रूर विधि विधान अन्तर्गत पर्छ र यो तन्त्र हो। त्यो कारणले गर्दा तपाईका लागि गर्न चाहिँ यो सहजै रहनेछ। तपाईलाई एक सामग्रीको जरुरी पर्छ, त्यो सामग्री पाउनुभयो यदि भने तपाईले सजिलै यो तन्त्रविधिको प्रयोग भने गर्न सक्नुहुनेछ। त्यसो त दर्शकवृन्द, यो सामग्री चाहिँ तपाईलाई यदि कोही कुनै शत्रुले दुःख दिएको छ र तपाईलाई बसी खान दिएको छैन यदि भने तपाईले पनि त्यो शत्रुलाई परेशान गर्नका लागि अर्थात् त्यो शत्रुलाई दुःख दिनका लागि यो विधि विधानको प्रयोग गर्न गराउन सक्नुहुन्छ। यो विधि विधान प्रयोग गर्दै गर्दा यदि तपाईलाई दुःख दिएको कोही शत्रु छ यदि भने तपाईले यो विधि विधानको प्रयोग गरिदिनु भयो यदि भने ऊ चाहिँ कसरी चाहिँ परेशान हुन्छ त भन्दा यो विधि विधान चाहिँ उसको घरमा कलह क्लेश आदि सिर्जना गर्ने गराउने विधि विधान भएको कारणले गर्दा यदि तपाईलाई परेशान गराइराखेको कोही शत्रु छ, तपाईलाई जीनाहराम गरिराखेको छ यदि भने तपाईले यो विधिको प्रयोग उसका लागि चाहिँ गर्न सक्नुहुन्छ। तर यो विधिको प्रयोग तपाईले सामान्य अवस्थामा चाहिँ नगर्नुहोला। किन त भन्दा तन्त्र दुईधारी तरवार जस्तै चिज हो। यदि तपाई आफू पहिला तपाईलाई कसैले परेशान गरेको छ यदि भने तपाईले कुनै पनि उपाय गर्न सक्नुहुन्छ। यदि तपाईलाई कोही कसैले परेशान गरेको छैन यदि भने तपाईले यस्तो विधि यस्तो प्रयोग आदि गर्न सक्नुहुन्न र गर्न पनि हुँदैन है। किन त भन्दा पाप त आखिर पाप हो नि त हैन। कसैले तपाईलाई दुःख दिएरै पाप गरिरहेको छ यदि भने त तपाईले गर्न मिल्यो, नत्र तपाईलाई कसैले कोही कुनै परेशानी नै सिर्जना गरेको छैन, तपाईलाई कसैले कोही कुनै प्रकृतिको दुःख नै दिएको छैन यदि भने चाहिँ तपाईले चाहिँ यो विधिको प्रयोग चाहिँ उसका लागि गर्नु तपाईको लागि राम्रो रहँदैन। अब आउनुहोस्, यो विधि कसरी गर्ने त भन्दा यो विधि तपाईले मङ्गलबारको दिन पारेर गर्न सक्नुहुन्छ है। र यो विधिको प्रयोगका लागि तपाईलाई उल्लुको प्वाख जरुरी पर्छ, लाटोको सेरोको प्वाख जरुरी पर्छ। मङ्गलबारको दिन पारेर एउटा लाटोको सेरोको प्वाख लिएर आउनुहोस् र तपाईलाई दुःख दिएको शत्रुको घरको आसपासमा अथवा कम्पाउन्डको आसपासमा कहीँ कतै लगेर सो चाहिँ गाडिदिनुहोस्, त्यसलाई चाहिँ गाडेर छोडिदिनुहोस्। सक्नुहुन्छ घरको कम्पाउन्डभित्र अथवा उसको घरको आँगनको आसपासमा गाडिदिनुहोस्। यदि तपाईँले त्यो सक्नुहुन्न यदि भने उसको घरको कम्पाउन्डभित्र परेन, बाहिरतिर बाहिर फेर कहीँ कतै, ताकि ऊ हिँड्दा डुल्दा त्यो स्थान भएर हिँडोस्, त्यो स्थानमा सकभर उसको पाइला परोस्, त्यस्तो स्थानमा लगेर गाडिदिनुहोस्। र त्यो गाड्दाखेरि तपाईँले अरू केही पनि गर्नु पर्दैन, तपाईँले मात्र के गर्नुहोस् त, मलाई फलानु व्यक्तिले दुःख दिएको कारणले गर्दा मैले यो उपाय गर्दैछु, यसको दुष्प्रभाव मेरो जीवनमा नआओस् भगवान भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना किन गरेको भनेर भन्नुहोला भन्दा तपाईँले साक्षी राखेको हो है। तपाईँले चाहिँ त्यो प्रार्थना गर्दा आफ्नो तपाईँले मानी पुजी आएको इष्टदेवलाई सम्झिनुहोस्, जसलाई मान्नुहुन्छ उहाँलाई सम्झिनुहोस् र प्रभु मलाई चाहिँ यसले धेरै नै दुःख दियो, त्यो कारणले गर्दा चाहिँ मैले यो उपाय यसका लागि चाहिँ गर्दैछु, यसको पूर्ण फलको प्राप्ति होस्, ल है भगवान मैले चाहिँ तिमीलाई चाहिँ साक्षी राखेर यो काम गरेको छु भनेर तपाईँले त्यो चिज गाडेर छोडिदिनुहोस्। तपाईँले गाडिदिएकै दिनदेखि त्यो मान्छेको घरमा कलह क्लेश आदि 100% हुन्छ। तर तपाईँलाई परेशान गरेको छैन यदि भने त्यो व्यक्तिको घरमा तपाईँले साक्षी राख्नु भएको छ नि त तपाईँको इष्टदेवलाई, त्यही कारणले गर्दा कोही कुनै प्रकृतिको दिक्कत दिँदैन। यदि तपाईँलाई दोस्रो व्यक्ति कोही कसैलाई परेशान गर्नु पर्यो भने पनि तपाईँले यो विधिको प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ गर्नु राम्रो नभएको कारणले गर्दा सकभर आफूले पाप बोक्ने काम नगर्नु नै राम्रो हुन्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।